म यस्तो मोटी परिरहेको छ।
तपाईँलाई के लाग्छ, थोतीमा केही छैन जस्तो लाग्छ? अगाडि हेर्दा दाँत नभए पनि अरू त छ नि हौ। तिमीलाई के चाहियो? तिमीलाई चाहिने सम्पूर्ण चिज छ मसँग।
हेरौँ न,
मसँग आयो भने तिमी कहिले पनि दुखी हुन्न।
उठेर देखाउ न, उठेर।
माया गर्ने मन छ।
कत्रो छ मन?
तिमीलाई चाहिने चिज धेरै ठुल्ठुलो छ।
देखाउ त हेरौँ।
मतलब तिमीलाई चाहिने भनेको माया हो। माया गर्ने मन मेरो एकदम ठुलो छ।
हँसाउँछु ठोकेर।
मिलाएर बुझ। एनिवे,
तिम्रो मन कत्रो छ?
हजुर,
तिम्रो मन कत्रो छ?
त्यो त पब्लिकलाई थाहा भइसक्यो मेरो मन कत्रो छ भन्ने कुरा त।
यहाँ छ बुढी, तिम्रो त बुढी छ र फेरि।
तर तिमीलाई थाहा छैन है।
पुरै भिजेको छु यार आज म त अन्त।
मेरो मन कत्रो छ भने तिमीलाई थाहा छैन, तिम्रो मन कत्रो छ भने मैले जोखिसकेको छु।
देखेको छैन कि मैले, देखाउ न।
हजुर,
कत्रो छ भने कत्रो मन छ अनि हुन्छ नि।
मेरो मन तपाईँलाई थाहा छैन, तपाईँको मन चाहिँ दुईटा दुईटा मन लगभग लगभग अडा अडाइ किलेको होला।
मन भने नेगेटिभ सोचिरहेको तपाईँहरूले मन भनेको नि, मन भनेको के
मान्छेको मुटु दुईटा हुन्छ, एउटा मुटु दिए पनि अर्को मुटुले माया गर्न मिल्छ। किनभने होइन छोरी मान्छेको यहाँ सुन्नु, धेरै नलजाउन हो, कहाँ भर्खर भेट भएको साथी जस्तो लजाइरहेको फेरि। यहाँ सुन्नु, छोरी मान्छेको कतिवटा मुटु हुन्छ थाहा भएन, छोरो मान्छेको दुईटा हुन्छ। एउटा बिहा गरेको घरको बुढीको मुटु अरूलाई दिँदा पनि दिँदैन, अनि अरू बाहिर दिएको मुटु घरको बुढीलाई दिँदा पनि दिँदैन। त्यही भएर छोरो मान्छेको जहिले पनि दुईटा मुटु हुन्छ। माया फेरि दुवै, माया दुवैजना बराबर, घरतिर गए पनि घरतिर पनि खुसी छ, बाहिर
होइन, छोरा मान्छेको तिनवटा मुटु हुन्छ होइन र? तिनवटा मुटु हुन्छ होइन र? एउटा बिचमा अनि साइड साइडमा हुन्छ होइन मुटु।
तिम्रो नजरले जति देखे त्यतै हुन्छ केटाहरूको मुटु। वास्तविकता चाहिँ दुईटा हुन्छ, तिमीले देखेको तिनवटा मुटु पनि ठिकै हो। हुन्छ, ढाँडे पनि झुट बोल्नु हुन्न रे क्या। मैले चाहिँ अहिलेसम्म ढाँडे पनि झुट बोल्दिनँ, त्यही भएर सिधा सिधा भनिदिन्छु, हुन्छ भने हुन्छ, नभए यत्रै सिधा। एकचोटि पनिसमेन्ट दिन्छ अनि त्यो पनिसमेन्ट पनि तपाईँहरूले लेख्नुहोस्। मैले टोटली कमेन्टै हेरिरहेको छु आज।
भन।
तिनवटा अप्सन हुन्छ, तिनवटा अप्सन बङ कि बङ लेख्नुहोस्, त्योभन्दा धेरै नलेख्नुहोस्। एउटा त आइसक्यो, नेपालीमा भन्नु कि इङ्ग्लिसमा? हजुरले बुझिसक्नुभयो, आँ गर्दा अलङ्कार बुझ्नुहुन्छ थाहा छ। अब दुईटा,
आइडी नै खतम खतम बनाएको थियो। के भन्नु छ र के भन्नु नि अब तपाईँले जिताउनु भएको रहेछ भइगयो नि त, खुसी लाग्यो।
अर्को तिहार लाग्दैछ तपाईँलाई,
हजुर,
अर्को चाहिँ तिहार लाग्दैछ।
कस्तो गियर फेरि यो?
तेलमा रोटी पकाउने हाम्रोतिर तिहारमै मात्रै हुन्छ, तेल हाल्ने हो। अनि अर्को छ तपाईँको उफ्रिने,
कतिचोटि भन?
उफ्राइमा त धेरै छ।
तिम्रो 1600मा कम त धेरै हुन्छ।
बरु 16 16 चोकको 64, 64 चोटि उफ्रिने।
तिमी बहिनी सिद्धिन लागेछ तिम्रो।
हजुर,
ओइ, 100को 14चोटि कसले गर्छ तिम्रो 1600।
114 होइन 64 भनेको लाटी माइली, 64 थाहा छैन, 64।
तिम्रो जम्मा त्यसमा जम्मा 16चोटि हुन्छ या जम्प डिप्स।
त्यो भ्युवर्स हेरेर त्यो ट्याप ट्याप हेरेर होइन नि,
के त
मैले जे भने त्यो मान्ने हो।
तिमीले गर्ने फेरि है, झुटो कुरो नगर।
अब
अगर मैले जितेँ भने
एउटा तपाईँलाई अप्सन तिनवटा छ है,
ल।
ज्ञानी भएर गर्नुहोस्, सबैको प्यारो हुन्छ। नाम रुन्ची छ, छुच्ची नबन्नुहोस्, बरु गर्दिनँ भनेर एकछिन रुनुहोस्।
हो नि, त्यति नै हो नि।
ल डिस्काउन्ट तपाईँलाई 50 चोटि उफ्रिने, यसरी हात पछाडि गरेर नाइटोमा तेल हाल्ने।
खालि माइक।
अनि अर्को इङ्ग्लिस हो कि नेपाली भनेको चाहिँ नेपालीमा भन्दा कुकुर भनिन्छ, इङ्ग्लिसमा डगी। के गर्नुहुन्छ?
म के अरे उफ्रिन्छु, म डगी गर्न मलाई लाज हुन्छ।
अप्सन तिनवटा छ नि हजुरको। ओके, भनेको यसरी मान्नुपर्छ नि, भनेको मान्ने बुढी र छेउ लाग्ने गोरु नै काम लाग्ने हो। जोत्दा छेउ नलाग्ने गोरु भन्दा नमान्ने बुढी छिट्टै डिभोर्स हुन्छ। यतिको भयो भने त गर्लफ्रेन्ड पनि काम लाग्छ। अब उहाँले के गर्छ, 3 अप्सन दिएछ, उहाँले के गर्छ थाहा भएन। सबै मेरै जबरजस्तीले पनि चल्दैन नि हौ। माना उसको खाएको छ, मैले दिएको छु। 3 4 5 हो, यतिको म उफ्रिने।
चोटि भइसक्यो तिम्रो अहिले।
एकछिन एकछिन स्टप, अलिक यता आउनु, अलिक यता आउनु।
आइडी जान्छ, आइडी जान्छ कि।
साला उफ्रिँदै आइडी जान्छ
ल।
हो। यतिको पल्लो घरमा गएर उफ्रिनु हो बरु। कति भयो? छ्या मात्रै आइरहेको छ, केही सुनेको छैन। 15 16, अलिकति आउनु न हौ। मेरो आँखा तिरिमिरी तिरिमिरी छ कि देखेन क्या।
24 भयो।
अब 20 भएछ।
26, 24 हो, 26।
ए ल सके तिम्रै माने 26। त्यो ग्याम यसो गर त पहिला सुरुमा। ओ रन्डो, यहाँ रिक्वेस्ट पठा पठा गरेको त मैले हेर्न मिलेन क्या। ग्याम एसेप गर्नु न। अनि हो यतिको म उफ्रिने।
29 भयो, 29 भइसक्यो।
पछाडि पछाडि किन जान्छ है? 27 28 29 30 31 32 33 34 35, अझै उफ्र। 36 36 36 36 36 36 36 37, 39, 40,
50 चोटि भइसक्यो अहिले तिम्रो 1700।
40 भयो, 40 भयो। अब 10 बाँकी छ। 50 तपाईँलाई डिस्काउन्ट दिएको थिएँ,
यहाँ सबले 50 भइसक्यो भने।
10 डिस्काउन्ट आफै भयो। हामी त 36 36 भन्दैमा ठिक्क थियो। शेर्पा दादालाई फलो गरिदिनुहोस्। 36 फिलिङ्स आउँछ त, हे 36 वर्ष पुग्यो होला तपाईँ, त्यही हो। ब्याग देऊ न भन्नुभएको छ, मैले एकछिनमा दिन्छु। शेर्पा दादालाई फलो गरेर आयो भने मैले सबलाई 1500 2000 जनालाई मैले फलो ब्याक दिने भयो।
पनिसमेन्ट पनिसमेन्ट भन।
भन्दा त अब तपाईँहरूले गर्नै हुन्न, थाहा छ मलाई।
5 सेकेन्ड, 5 सेकेन्ड।
मैले कराउने हो, मेरो स्वर सुक्ने हो। दादालाई फलोवर्स पनि बढ्दैन।
गाइस, एकचोटि उसलाई पनि सिस्टममा पानी हाल्न दिनु। System system.
Hello, अब फेरि पनिसमेन्ट गर्नु पऱ्यो नि नानी, अब के गर्नु त नि?
मैले चाडा भइसक्यो यार, पनिसमेन्ट गरिरहेको छु।
मलाई पनि दिन त मन छैन नि हौ, जबरजस्ती दिनै पर्छ, के गर्ने त? माया त लाग्छ नि तिम्रो अनुहार हेर्दा।
भन, पनिसमेन्ट भन न।
पनि मैले अहिलेसम्म मेरो तर्फबाट तिमीलाई दिएको छैन है, म त भ्युवर्सबाटै दिइरहेको छु।
ल।
भ्याट्टा भ्याट फेरि लेखा कान्छाहरू जसले ट्याप ट्याप गर्दैन त्यसले छिटो लेख्छ फेरि पनिसमेन्ट। मलाई थाहा छ यो कुराहरू, मलाई केही कुरा सिकाउनै पर्दैन, मलाई अलरेडी थाहा भइसकेको हुन्छ। जसले ट्याप ट्यापै गर्न डरेर हुन्छ नि त्यो मान्छेले फ्याट्ट पहिले कमेन्ट लेखेको हुन्छ।
Double tap guys, double tap गर न गाइजहरू, डबल ट्याप गर्नुहोस् न।
जसले सपोर्ट गरेको छ नि त्यो मान्छेले कहिले पनि पनिसमेन्ट गेम यो हो भन्ने भन्दैन क्या। तर म भ्युवर्सकै मानिरहेको छु अहिलेसम्म। मैले भनेको त मान्दैन। मैले शेर्पा दादालाई फलो गरिदिनु भनेको अहिलेदेखि होइन, 2 वर्ष अगाडिदेखि हो, त्यही पनि मान्दैन रन्डाहरू। अब सुरुको त्यही आयो फेरि, नाइटोमा तेल नहालिसम्म त जाने वाला छैन रहेछ हाम्रो भ्युवर्स। भन्नुहोस् नाइटोमा
सेकेन्ड भन्नु, सेकेन्ड यार, छ्या, म त सेकेन्ड भन न,
हजुर अलिक साह्रो बोल्नु, त्यो तपाईँको स्याले नै अड्किरहेको।
सेकेन्ड भन्नु, सेकेन्ड भन्नु, सेकेन्ड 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 के हो? थर्ड पनिसमेन्ट भन,
ओके, सेकेन्ड छ हजुरको। सेकेन्ड तपाईँको नाइटोमा तेल एउटा भयो। सेकेन्ड पानी हाल्ने रे, पानी हाल्ने सावर गर्ने एउटै हो। गएर नुहाउने सर 2 बाल्टिन पानी हालेर, एक बाल्टिन हाल्ने, स्याम्पू दल्ने, अनि अर्को बाल्टिनले सफा गरेर आउने।
अर्को भन्नु, अर्को भन्नु। कस्तो तिमीले किन यस्तो गरे यार?
अब अर्को पनि छ, एउटा बाँकी छ त हो नानी, किन आत्तिएको?
अलिक राम्रो।
अनि अर्को के छ भन्दा सजिलो भनेको त्यही हो, नाइटोमा तेल हो।
उनीहरूले हिमालमै नुहाउनु भनेको मैले।
त्यो पुरै जिउ भिज्ने राम्रो कि नाइटो अलिकति भिजेर यसो नाइटो तेल हालेको मालिस हो त्यो त झन्।
भन न, जेपिटी हुँदैन, जेपिटी हुँदैन नि त पनिसमेन्ट।
नभए तपाईँको 10वटा खुर्सानी रहेछ।
5000मा पागल, पाँचवटा हो त्यो नि, खुर्सानी छैन मसँग।
खुर्सानी छैन भने तेल त छ होला नि।
तेल मात्र लाउनु हुन्छ त, अरू टाउको तल खुट्टा माथि देऊ, अरू कुनै भित्ता चाट्ने देऊ, के देऊ न।
हजुर तपाईँको त्यो बोली भन्दा पनि स्याहाँ बढी आइरहेको छ, रेडियो त्यो नेटवर्क नटिपे जस्तो।
नाइटोमा तेल हाल्नु छाडा हो क्या, हुँदैन क्या।
छाडा होइन नि, नाइटोमा तेल हाल्दा छाडा हुन्छ, नभए तरकारीमा छोरी मान्छेले तेलै हाल्दैन, त्यसले छाडा भन्ने भए। तेल हाल्नु भनेको त त्यो छाडा होइन नि त्यसले।
पानीमा त हाल्ने हो त सिस्टममा, त्यो नुहाउँछ त कसैले यार 5000मा?
तिमीले अहिलेसम्म तेल नहाली तरकारी पकाएर खान्छ र? हजुर
नाइटोमा पकाउने हो र तेल?
सम्झिनुहोस्, कराई नै सम्झिनुहोस् क्या त। नाइटो नहेर्नु, मलाई हेर्नु। 26-27 वर्षसम्म एक्लै खेलेर बसेको मान्छे हो म। मैले खेल्ने बेला कसैले बोलाएकै छैन, किन डराउनु?
ल म पनिसमेन्ट गर्छु, भन त। कति उठबस गर्ने रे 50 चोटि?
तिमीलाई उठ बस भनेको छु,
तिनवटा भनेको थियो, एउटा पानी हाल्ने एउटा, अर्को नाइटोमा तेल, अर्को
एउटा पानी हाल्ने, एउटा तेल हाल्ने, अर्को डगी बन्ने। उठ बस कहाँनिर छ?
डगी भन्दा भन्दा मैले
it's okay, तिमी मसँग ट्युसन पढ्न आयो, कोचिङ क्लास पढ्न आयो, तिम्रो म टिचर लाग्छ, तिमीलाई उठबस गर, यो पढ, यो
हेर हेर रमाइलो होइन, मेरो पुरै भिजिसकेको छ क्या, म पुरै अब कति भिजाउनु ढाडिसक्यो यार केटो।
त्यहाँ त्यो उठबस एकचोटि गरिसक्यो हो त्यो। अबदेखि चाहिँ त्यो तिनवटा अप्सन
उठबस गरेको छैन मैले, उठबस गरेन हजुरलाई, गरेन।
हजुरलाई तिनवटा अप्सन दिएको छु,
डगी भनेको सबैले अहिले भर्खर बने होइन डगी, कति बन्ने हो र डगी?
फेरि हेर्न मन लाग्यो केटाहरूलाई।
ल आऊ गेममा ढुका, गेममा ढुका दाइ, दाइ।
मान्छे जेनेरेसन, त्यो डगी बन्नु भनेको जेनेरेसन चेन्ज हो क्या, मान्छे कसरी कुकुर बन्दो रहेछ भनेर यसरी हेर्न पनि मन हुन्छ नि।
तिमीलाई शेर्पा दाइले छोडेको।
एउटा नौलो पनि हो क्या, मान्छे कुकुर बन्दैछ है साला, पुच्छर हुन्छ कि हुन्न होइन? हो, पुच्छर त अहिलेसम्म पलाएको छैन क्या अरे, पलाएपछि पनि बाङ्गो चाहिँ हुन्छ कि हुन्न भन्ने कुरा हो। पलाउनु त पलाउँछ। ल छिटो भन्छ।
गेम नगर्नु छिटो, मान्छे आफै गरे क्या हजारजना भिडियो।
हान्नु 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 हान्नु, सर्लक्कै हान्नु, छिटो छिटो हान्नु। यतापट्टिको पाटामा पुगेको छैन। एक, दुई। नानी, यो एउटा बाल्टिनमा कतिवटा मग पानी हुन्छ तिमीलाई थाहा छ नि?
अब योभन्दा कति निस्किने होला त?
अब पछाडि हाल, दुई मग पछाडि। यत्तिको भनेको मान्छे पायो भने त बिहा गर्दा हुन्छ केटा। तिमीले डाइरेक्ट पोइन्टमा आऊ भने त माथिबाट हाल न। अहिले त सकायो अब। भयो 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 भयो। मैले माथिबाट हाल भनेको तिमी डाइरेक्ट गइहाल्यो। भयो। अब ट्याप ट्याप गर्दैन, फेरि हेर्नेमा बिजी होला गाई चाहिँ सर ट्याप ट्याप ट्याप। हेलो, त्यति होइन, यति भन्यो, यति होइन यति। अब हनुमान जस्तो देखिन्छ नि त, देख्न देख्न लागेको छ। तल तल यो यहाँसम्म।
मारेर मेरो बेइज्जतै गर्नुभयो छ्या।
कमान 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 कमान।
बाँदरको चाक जस्तै भयो छ्या। Guys, double tap, double
अझ पनि साइज त मिलेको छैन है। हे पल्लो घरको कान्छो भाइलो कता गयो गयो, रातो बाँदर आएर सबै मकै खायो।
please double.
12 महिना खाने मकै बाँदरले सबै लग्यो। हे ट्याप ट्याप गरौँ ए मेरा दाजुभाइ, धेरै दुःख नदिउँ है रुन्चीलाई। ट्याप ट्याप गरौँ ए मेरा दाजुभाइ, धेरै
एकचोटि जितौँ न प्लिज गाइस। कसलाई सेयर गर्नु त, कोही गिफ्टरै गर्नु छ।
छ्या नयाँ चाहियो के।
सातजना।
अब यो लास्ट गेम हो हाम्रो, एकचोटि फाइनल पनिसमेन्ट दिने अनि जाने। गाइजहरू उताबाट पनि पेलिदिनु पेलिदिनु, उहाँलाई पनि जिताउनु पर्छ। एकहोरो हेर्न मन लाग्दैन क्या, राम्रो हुँदैन। उहाँलाई जिताउनु नसके पनि सकेसम्म पेल्नु होला, त्योभन्दा केही गर्न सक्दैन क्या।
गाइस सातजना।
उसको त्यसला बाजे, टेस्ला बाजे। अब ल ल तपाईँलाई राम्रो छ अहिलेको लागि। मैले एकदम राम्रो मान्छेले लेख्नु भएको राहुल चौधरी चौदङ के हो नाम पनि, चौधरी त होइन रहेछ, चौलागाई नै लेखे होला सायद, चौडागाई छ। तपाईँलाई एउटा डान्स छ सुरुमा,
लास्टमा पनिसमेन्ट हुँदैन मलाई। ओके, तिमी खेल्दैनौ, म जान्छु, अब सुत्छु म।
आफै कसरी हुन्न?
हिजो पनि नगरे होइन त।
म त मर्नुभन्दा अगाडि पनि एकचोटि दिएर जाने हो,
बुढीलाई बोल।
किनभने उसलाई पनि याद रहन्छ क्या, मर्नुभन्दा पनि अगाडि एकचोटि मलाई दिएर गएको थियो। पनिसमेन्ट होस् या जेसुकै होस्,
अब के यता समय कुरिरहेछ, अब जब म टाउको पनि लुगा फेर्छु क्या।
कि डान्स गर्नुहोस्। हेलो घन्टे घन्टे होइन कि यहाँ ठ्याक ठ्याक पनिसमेन्ट गरेर डान्स भन्नुपर्छ।
अनि हिजो लास्ट म्याच म खेल्ने होइन
डान्स नाइटो देखाउनु, ल नाइटोमा तेल हाल्नु नहाल्नु, नाइटो देखाउनु।
कि लास्ट म्याच हुँदैन भनिरहेको छ, फेरि जाउँ है मलाई।
ए तपाईँको नाइटो हामीले नदेखे हो र?
मैले हालेको छैन, अस्ति नै हालेदेखिबाट कहिले पनि खेल्दैन।
त्यो नौरानमा काट्न बिर्से जस्तो यस्तो घुमेको नाइटो छ तपाईँको, देखाउनु त ल भर्खर। अस्ति त्यही नाइटोमा दलिरहेको थियो त तेल। हो तिमी फर्स्ट टाइम भनेको र मैले नाइटोमा तेल, तिम्रो नाइटो यस्तो घुमेको छ अनि माथिबाट यस्तो देखाउ त, मैले भनिदिन्छु तिमीलाई।
खेल जाऊ तपाईँ।
त्यो ठ्याक्क जन्मेर एक 15-20 मिनटमा काटेको नाइटो यस्तो हुन्न कि तिमीलाई त बिर्सेको क्या त्यो काट्नलाई।
मैले दिन सकेँ।
नभए डान्स गर्नु, तपाईँ जति राम्रो दियो त्यति त तपाईँ त आमामामा बाख्रा पाठा जस्तो उफ्रिन्छ हौ यार।
90।
छ्या
कसरी गर्ने?
यसो के खुसियालीमा हामी अब छोड्दैछौँ, खुसियालीमा नाच्नु न त एउटा डान्स हान्नु।
गाना छैन के छैन, कसरी
गाना त्यही हो, गाना थाहा छ कुन गाना?
बोकाले पाठीलाई हान्यो भने।
होइन त्यो राँगाले भैँसीलाई गोरुले गाईलाई गरे झै माया गरिदेऊ न मलाई। आइया आइया, Come on, let's go.
मेरो मोबाइल छैन कि गाना बजाउन।
हजुर
गाना छैन कि गाना बजाएको नबजाइकन कसरी गाना?
मुर्दार के के भन्छ अरे। अब अर्को एउटा लेख्नु, अर्को लेख्नु, उहाँले गर्नु यो कान्छी यो गर्दैछु भनेर पनि जान्नु नि त के गर्दै हुन्छ, हामी कन्फ्युजमा नबसोस्।
तिम्रो भोलिको भनिदेऊ म डगी बन्दैछु, कुकुर बन्न लाग्यो।
हजुर
तिम्रो शेर्पा दाइले हान्नु भएको, शेर्पा दाइलाई भनिदेऊ म डगी बन्न लागेको, उहाँले मलाई डगी बनाउनु भयो।
शेर्पा दादाले कहिले डगी बन्नु लाउँदैन, मैले लाएको त्यो त। दादा त दादा हो, उहाँले त्यस्तो नराम्रो केही पनि भन्दैन।
गेम पठाउन मिलिरहेको छैन, पठाउ त तिमी।
अब यसो हेरौँ है गाइस, मान्छे कुकुर हुँदा कस्तो देखिँदो रहेछ भन्नु त भन्थ्यो हामी अर्को जुनीमा बाँदर थियो अरे, अब मान्छे भएर पनि कुकुर बन्दा कस्तो देखिँदो रहेछ। म एकदम वैज्ञानिक बन्नुपर्ने मान्छे हो क्या, त्यही भएर म त्यस्तो पो हुँदो रहेछ त। साला पुच्छर भए पो सुहाउनु। पहिलाको जुनीमा हामी बाँदर थियो अरे, बाँदरबाट मान्छे बन्यो, मान्छेबाट कुकुर बन्दा त पुच्छर नभएपछि त अब तपाईँहरूलाई त यस्तै हुन्छ। ट्याप ट्याप चाहिँ गर्नुहोस् जिन्दगीमा। पुच्छर हल्लाउनु न कुकुर भएपछि त नि,
के भनेको तिमीले?
अब कुकुर भए डगी बनेको होइन, पुच्छर हल्लाउनु न, अनि पुच्छरै छैन।
के भने?
एक उता फर्केर भनेको तपाईँ सुन्दै सुन्दैन। दुई अझै बाँकी छ त एक त, मैले त गनेन, हेर्दै बित्दै दिएँ।
मतलब लाइभ हेर्दा हेर्दै गर्नै बिर्सिँदो रहेछ के। फेरि जित्न मन लाग्यो हौ मलाई त। अब त उतै फर्केर उफ्राउन आउँछु मैले।